अब चाहिँ आयो तपाईँको लेनोभोको राइजन 3मा। दाइ, मेरो बजेट 50सम्मको छ र मलाई अलिकति सानो चिटिक्क परेको ब्याकलाइट स्याकलाइट भएको ल्यापटप चाहिन्छ हो। म्याक्सेलले लिएर आउनु त तपाईँको 8 जिबी ऱ्याममा, किबोर्डमा ब्याकलाइट पनि छ यसमा। अहिलेको लेटेस्ट 2025 मोडल पनि हो। यहाँ लेखेको हुन्छ, कहिले बनेको इयर पनि लेखेको हुन्छ, होइन? 8 जिबी ऱ्याम छ, ओन्ली एन्ड ओन्ली 50,000मा गाइस। 8 जिबी ऱ्याम भएको राइजन 3मा 7000 सिरिज, i3को 13 जेन भयो, 2025 मोडल, DDR5 RAM. Normal खालको प्रोग्रामिङ कोडिङ त मैले भनि नै हालेँ। कम्प्युटर साइन्स पढ्दै हुन्छ र स्पेसली बहिनी मान्छेहरू भने, किनभने उनीहरूले गेम खेल्दैन। अब गेम खेल्ने त छुट्टै कुरा हो। मैले चाहिँ हेपेको होइन बहिनीहरूलाई चाहिँ, जस्ट भनिदिएको कि प्रायः जसो बहिनीहरूलाई म सोध्छु गेम खेल्ने हो होइन त, हामीले गेम खेल्दैन भन्छ। तर हामी केटाहरू के हुन्छ, नखेले पनि कहिलेकाहीँ यसो मुड भएको बेला खेलिदिन्छौँ नि त। बहिनीहरूले त प्रायः जसो त्यही टिकटक सिकटक युट्युब सुट्युब हेर्छ। कसो कुनै कुनै बहिनीहरूले पनि एक्सपर्ट हुन्छ गेम खेल्नमा। तर मैले त्यो बहिनीहरूलाई हेपेर भनेको चाहिँ होइन, जस्ट मैले भनेको कम्प्युटर साइन्स पढ्नेले प्रायः जसो धेरै विद्यार्थीहरू हुँदो हुन्छ, होइन? बजेट कम छ भने बाबाआमालाई महँगै किन्नुपर्छ भनेर जिद गर्नु पर्दैन। This one is also good for you. 50,000मा पनि अहिले राम्रो राम्रो ल्यापटपहरू आउँछ क्या। पहिलाको ल्यापटपहरू महँगो थियो पहिला प्राइसहरू, त्यही भएर मान्छेहरूले पहिला साथीहरूले 80,000 90,000 किने होला। तर त्यही 80-90 हजारको फिचर अहिले 60,000 65,000मा पनि पाउँछ क्या। त्यही भएर ल्यापटप किन्दाखेरि कहिले पनि पैसा महँगो भएर राम्रो हुन्छ र सस्तो भएर नराम्रो हुन्छ भनेर सोच्नु हुँदैन। हामीले के काम गर्छ भन्ने कुरा हो क्या। 3 लाखको ल्यापटप लिएर पनि वर्डै चलाउने हो र 1 लाखको ल्यापटप पनि वर्डै चलाउने हो भने 1 लाखको लिए पनि हुन्छ। अब पैसा भएको मान्छे लुक्स पनि चाहिन्छ, अलिकति हेर्दाखेरि वाउ खालको होस्, दुई चारजना छिमेकीले पनि यस्तो ल्यापटप कहाँबाट ल्याएको भनोस् भन्ने विचार छ भने त महँगो किन्दा भइगयो लुक्सको लागि। तर काम हेर्नुपर्छ क्या। तपाईँ आर्किटेक्चर पढ्दै हुन्छ, तपाईँसँग पैसा छैन भने पनि तपाईँ लोन लिएर महँगो किन्नुपर्छ। तर तपाईँ नर्मल बिबिए सिबिए पढ्दै हुन्छ भने तपाईँसँग पैसा छ भने पनि त्यो पैसा बचाएर बरु सस्तो ल्यापटप किन्ने के। किनभने ल्यापटप भन्ने कुरा यस्तो हो कि अरूलाई देखाउने कुरा होइन, यो आफ्नो काम हुनु पऱ्यो। भोलि दिनमा दुःख दिनु भएन, आफ्नो पावर पुग्नु पऱ्यो, त्यो क्षमतावानको लिनुपर्छ। धेरैजना कस्टमरको थिङ्किङ के हेर्छ भने चाहिँ महँगो किनौँ, महँगो किनौँ, धेरै टिक्छ भन्ने हुन्छ। त्यस्तो चाहिँ हुँदैन। ल्यापटप चाहे 30,000को होस् या 3 लाखको होस्, त्यो भोलि पनि बिग्रन सक्छ र 10 वर्ष केही नहुन पनि सक्छ। मेन ल्यापटप किन्दाखेरि हेर्ने भनेको के हो भने चाहिँ हाम्रो बजेटमा हाम्रो यति पैसा खर्च गरौँ कि हाम्रोलाई भरिपूर्ण पुगोस् के। त्यो महँगो भएर नराम्रो राम्रो भन्ने हुँदैन। यो तपाईँको मैले भनिहालेँ, 8 जिबी ऱ्याम 512मा राइजन 3मा लियो भने कतिमा आयो गाइस? ओन्ली एन्ड ओन्ली 50,000मा। यसमै राइजन 5मा लियो भने 8 जिबी ऱ्याम 512मा ओन्ली एन्ड ओन्ली 56,000मा तपाईँले पाउन सक्नुहुन्छ म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट।